Hello and welcome everyone to Tech Samuha. र आजको एपिसोडमा हामी जेएस लुपिङको बारेमा कुरा गर्छौँ है त। हाम्रो जेएसमा पनि धेरै प्रकारको लुपिङ स्ट्रक्चरहरू छ र यस्तै सिन्ट्याक्सहरूको बारेमा डिस्कस गर्छौँ। So let's start. So हामी जेएस लुपिङ सुरु गरौँ है त। र जेएस लुपिङबाट मतलब के हो त हैन, लुपिङ भनेको के हो हैन, हाम्रो प्रोग्रामिङ सेक्टरमा लुप किन चाहियो त्यसको बारेमा पनि अहिले म थोरै भन्छु र त्यसपछि हाम्रो लुपिङको सिन्ट्याक्सतिर हामी हेर्ने गर्छौँ है त। सो जहिलेको जस्तै मैले भिएस कोड ओपन गरेँ र भिएस कोडमा मैले थोरै कुराहरू लेखेको छु। यसमा जेएस लुपिङ मैले कमेन्टमा लेखेँ र लुपिङ स्ट्रक्चर स्टार्ट गरिसकेपछि म लुपिङ भनेको के हो त, what is loop हैन, कुनै पनि कुरा रिपिटेड वेमा गर्नु पर्यो भने हैन त्यसलाई चाहिँ अटोमेटिकली गर्न मिल्ने गरी बनाउने काम चाहिँ हाम्रो लुप्सले गर्छ। जस्तो कि हामीले कुनै कुरा प्रिन्ट गर्नु पर्यो हैन, अहिले सिम्पलको लागि मैले यतातिर एउटा लग गरिदिएँ। हाम्रो प्रिन्ट गर्ने काम सबै लगमा हुन्छ। यो जेएसको केसमा चाहिँ हामीले अहिलेसम्म एचटिएमएल बडीमा राख्ने कुरा चाहिँ गरेका छैनौँ, त्यही भएर हाम्रो सबै कुरा चाहिँ कन्सोलबाट कन्ट्रोल गरिरहेछौँ है त। हाई दियर भन्ने एउटा प्रिन्ट गर्नु पर्यो हैन, मलाई प्रिन्ट गर्नु पर्यो भने ओके ठिकै छ, मैले सेभ गरेँ र लाइट सर्भरमा मैले कन्सोल ओपन गरेर हेर्दाखेरि हाई दियर मैले हेर्न सक्छु कन्सोलमा हाई दियर। तर यही कुरा मलाई रिपिटेड वेमा हैन धेरै धेरैचोटि रिपिटेसन गर्नु पर्यो हैन, धेरैचोटि प्रिन्ट गर्नु पर्यो अथवा धेरैचोटि देखाउनु पर्यो भने के गर्नु मिल्छ त? के यस्तै यस्तै कुराहरू टाइप गर्दै जाने, म यसलाई के कपी पेस्ट गर्दै जाने त भन्ने कुरामा अल्मलिन्छ कि मान्छेहरू धेरै जसो। ल यसरी कपी पेस्ट गर्दै जाने सायद त्यो सम्भव हुँदैन हैन। कति समयमा त यस्तो यस्तो कुराहरू एउटै मात्र नभइकन हजारौँ कुराहरू हुनसक्छ हैन, एकैचोटि हामीलाई रन गर्नुपर्ने हुनसक्छ कुनै कुराहरू 100चोटि 1000चोटि हैन। इभन दो केही कुराहरू चाहिँ रिपिटेसन नभइकन कुनै पनि एउटा अर्डरमा चाहिँ राखेर हामी लन्च गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ हामी यसलाई चाहिँ अलि राम्रोसित हेर्नुपर्ने हुन्छ। अब यही कुरा मैले अहिले कपी पेस्ट गरेर जसरी प्रिन्ट गरेँ नि मैले कन्सोलमा, यसरी यही कुरा चाहिँ मैले लुपबाट सजिलैसँग वान लाइन अफ कोड अथवा त्यो 2-3 लाइनमा म गर्न सक्छु। त्यसलाई म थोरै इन्ट्रोडक्टरी पार्टको लागि मैले के गर्छु भन्दाखेरि यही कुरालाई म एउटा लुपिङ स्ट्रक्चरभित्र राखिदिन्छु। यसलाई म कपी गरेँ, अहिलेको लागि कटै गरेँ। र लुपिङ भन्नाले कस्तो खालको लुपिङ त भन्दाखेरि केही कुरा बारम्बार गरिराख्नुलाई लुपिङ भनिन्छ हैन, त्यही कुरा बारम्बार गरिराख्नुलाई लुपिङ भनिन्छ। र फर्स्ट टाइप भनेको के छ, हाम्रो फर लुप छ है त। फर लुप छ हाम्रो। फर लुप अथवा फर लुप भन्दा पनि अगाडि हाम्रो कुन धेरै सजिलो लुपहरू छ र धेरै सजिलो लुपहरूमध्ये हामी वाइल लुपबाट स्टार्ट गरौँ है त। While loop. र अघि नैको मैले जुन कुरा लेखेँ यो वाइल लुपबाट म कसरी लेख्न सक्छु त भनेर देखाउन खोज्छु म तपाईँलाई। र लुपिङ स्टार्ट गर्दाखेरि हामीले जहिले पनि एउटा कुरा के याद गर्नुपर्छ त भन्दाखेरि हामीलाई लुप ट्र्याकिङ भेरिएबल चाहिने हुन्छ। यसले के गर्छ त भन्दाखेरि हाम्रो लुप ट्र्याकिङ भेरिएबलले के गर्छ त, हाम्रो लुप कति नम्बर, कतिवटा लुप चल्नुपर्छ हैन, कतिसम्म जानुपर्छ र कति नम्बरमा पुग्यो त, कति नम्बरको लुपिङमा पुग्यो भन्ने कुरा यो लुप ट्र्याकिङ भेरिएबलले देखाउँछ। र त्यसको लागि मैले सिम्पली लेट भनेर आई भन्ने एउटा भेरिएबल राखौँ। यो एउटा प्रोग्रामिङमा लुपिङ गर्नलाई युज हुने भेरिएबल जस्तै पनि हो हैन। I equals to अहिलेलाई मैले 0 असाइन गरिदिएँ है त। 0 असाइन किन गरेँ भन्दाखेरि लुपिङ जहिले पनि हाम्रो फर्स्टमा स्टार्ट गर्दाखेरि 0बाट हुन्छ र हामीले अघि पहिलाको भिडियोहरूमा पनि हेऱ्यौँ एरेहरूको सबै इन्डेक्सिङहरू पनि 0 इन्डेक्सबाट सुरु हुन्छ। त्यस कारणले पनि यसलाई आईलाई चाहिँ 0मा स्टेटमेन्ट गर्दाखेरि एकदम असाइनमेन्ट गर्दाखेरि चाहिँ हामीलाई सजिलो पनि हुन्छ। लुपिङ चाहिँ 0बाट स्टार्ट हुन्छ है त। सो अब लुपिङ कहिलेसम्म गर्ने त हैन, कुन कुन टाइमसम्म गर्ने त भन्यो, भनेर चाहिँ यहाँ जुन यो वाइल पछिको यो जुन प्यारेन्थेसिस दुइटा छ, यो दुइटा भित्रको कन्डिसनले चाहिँ स्टेट गर्छ। यो कन्डिसन चाहिँ मैले अहिलेको लागि के गरेँ भन्दाखेरि जुन यो हाम्रो कन्सोल लग छ, कन्सोल लग यो वाइलको जुन यो कर्ली ब्रेसेसभित्र चाहिँ अघि नैको स्टेटमेन्ट हामी राखिदिन्छौँ, अघि नैको कोड राखिदिन्छौँ। र हाई डियर मलाई सपोज अहिलेको लागि 100 चोटि प्रिन्ट गर्नु पऱ्यो होइन, 100 चोटि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ अब म के गर्छु त, यो कन्डिसनमा 100 चोटि प्रिन्ट गर भनेर दिनु पऱ्यो। त्यसको लागि सिम्पल के गर्छु, आई चाहिँ not equals to 100 भएसम्म प्रिन्ट गर है त। के गरेको यो not equals to, हामीले सानो एउटा के छुट्यायौँ भन्दाखेरि अपरेटर्सवाला भिडियोमा यो not equals to हो है। यो चाहिँ हामीले जसरी इक्वल्स इक्वल्स डबल इक्वल्सले चाहिँ इक्वालिटी चेक गर्ने अपरेटर जस्तो पनि हेऱ्यौँ होइन, यो केसमा चाहिँ हामीले एउटा एक्सक्लामेसन साइन र इक्वल्स टु गरिसकेपछि not equals to हुन्छ है त। यो यसको मतलब के हो त, आई जबसम्म 100सँग इक्वल हुँदैन तबसम्म यो लुप घुमाइराख भनेर भन्न खोजेको हो। तर एउटा के छुटिरहेछ यसमा, आईलाई हामीले स्ट्याटिक राखिरहेछौँ, अहिलेको लागि 0 राखिरहेछौँ। यो एकचोटि घुमे पनि जेरै हुन्छ, यो दुईचोटि घुम्यो पनि जेरै हुन्छ र घुमिरहन्छ यो कहिलेसम्म त भन्दाखेरि 100 नभएसम्म। तर यो आई त 0 छ, हामीले चेन्ज गरिरहेको छैनौँ। हरेक टाइम आईको भ्यालु चेन्ज गर्नलाई के गर्नुपर्छ, एकचोटि लुप सकिसकेपछि, ठ्याक्कै एकचोटि लुप सकिसकेपछि आईको भ्यालु इन्क्रिमेन्ट गरिदिउँ। इन्क्रिमेन्ट अपरेटरको हामीले कुरा गरिसक्यौँ होइन अपरेटर्सवाला भिडियोमा। र यसले के गर्छ त, आईको भ्यालु 1ले इन्क्रिमेन्ट गरिदिन्छ, हरेक लुपमा 1ले इन्क्रिमेन्ट गरिदिन्छ। र एउटा लुपमा 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, गर्दा गर्दै 100सम्म पुग्छ। र 100सम्म जब पुग्छ नेक्स्ट लुप एक्जिक्युट गर्दाखेरि ठ्याक्कै यसले फल्स रिटर्न गर्छ। हामीले अघि पहिलाकोमा हेऱ्यौँ इक्वालिटी अपरेटर जुन छ इक्वल्स इक्वल्स, त्यसले पनि ट्रु र फल्स मात्र रिटर्न गर्थ्यो र यसले पनि ट्रु र फल्स नै मात्र रिटर्न गर्छ। र यो जुन वाइल छन्, वाइल लुप छ, यो कुरा चाहिँ कहिले एक्जिक्युट हुन्छ त, जब यसभित्रको कन्डिसन ट्रु हुन्छ तब मात्र एक्जिक्युट हुन्छ। यदि त्यो फल्स भयो एक्जिक्युट रोक्छ। यति गरेर मैले सेभ गरेँ र मैले आफ्नो कन्सोलमा हेर्छु हाई डियर कतिचोटि प्रिन्ट भयो त, 100 चोटि प्रिन्ट भयो। यहाँ हेर्न सक्छु यो 100 भनेको 100 चोटि लुप एक्जिक्युट भयो भनेर भन्नु खोजेको भयो। त्यस्तै गरी मलाई केही गरी आईको भ्यालु पनि चाहियो भने यसमा प्रिन्ट गर्न सकिन्छ। कसरी त भन्दाखेरि लग गर्ने अनि simple value of I in this loop is भनेर राख्छु र यतातिर चाहिँ कमा गरेर I assign गरिदिन्छु है त। यति गरेपछि के हुन्छ त, हरेकचोटि आईको भ्यालु प्रिन्ट गर्छ यसले। र यहाँतिर हेर्न सक्छौँ हाम्रो जुन कन्सोलमा value of I in this loop, यो फर्स्ट लुपमा चाहिँ के भयो त, 0, आईको भ्यालु 0 भयो फर्स्ट लुपमा र सेकेन्ड लुपमा 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, त्यस्तै गर्दै बढ्दै बढ्दै गयो। कतिसम्म गयो त भन्दाखेरि ठ्याक्कै 100सम्म एक्जिक्युट हुन्छ। एक्जिक्युट 100मा चाहिँ किन नआएको त, यस्तो value of I in this loop is 100 भनेर किन नआएको, किनकि जब आईको भ्यालु 100 हुन्छ ठ्याक्कै यो जुन कन्डिसन छ हामीले कन्डिसनल भिडियोमा हेऱ्यौँ, यो कन्डिसन चाहिँ फल्स रिटर्न गर्छ। यसले फल्स रिटर्न गरेपछि यो कुरा एक्जिक्युट हुने त कुरा भएन, त्यही भएर 100 चाहिँ नआएको, बुझ्नुभयो। यति गरिसकेपछि हाम्रो वाइल लुपिङ स्टेटमेन्ट हामीले एन्डिङ गर्छौँ। र त्यस्तै गरी अर्को नेक्स्ट कुरा चाहिँ के गर्छौँ त भन्दाखेरि do while loop छ यसमा पनि। अरू कुनै पनि प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनुभएकोहरूलाई चाहिँ do while loop पनि छ भनेर थाहा होला सायद। डु अनि यतातिर वाइल, सिम्पल सी टाइप सिन्ट्याक्स पनि सपोर्ट गर्छ यसले र सिम्पली अहिले बुझ्नको लागि मैले त्यही युज गर्दैछु है त। र do while लुपमा हामीले पहिला हेर्छौँ, के हेर्छौँ त भन्दाखेरि डुभित्र यस्तो प्यारेन्थेसिस छ, कर्ली ब्रेसेस छ, कर्ली ब्रेसेसभित्रको कुराहरू चाहिँ do execute गर्छ र वाइल जुन छ वाइल चाहिँ पछि मात्र आउँछ। यसमा जब वाइल चाहिँ पहिला आइरहेछ यो डु वाइलको केसमा चाहिँ वाइल चाहिँ पछि मात्र आउँछ। र यो दुइटा बिचमा डिफ्रेन्सेस के होला त भनेर भन्नुभयो भने चाहिँ के छ भन्दाखेरि हाम्रो वाइलमा चाहिँ फर्स्टमै फर्स्टमै एक्जिक्युट हुनभन्दा अगाडि नै कन्डिसन चेक हुन्छ, आई चाहिँ 100सँग इक्वल छ कि छैन भनेर चेक गर्यो हो। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यही कन्डिसन चाहिँ यसमा पेस्ट गरिदिएँ है, र यही कुरा मैले एक्जिक्युट गरिदिएँ यसमा। अहिलेको लागि मैले सिम्पल एक्जिक्युट मात्र गरिदिएको भयो। र यति गरिसकेपछि हामीले के डिफ्रेन्स देख्न सक्छौँ भन्दाखेरि यही कन्डिसन यतातिर फर्स्टमा चेक भइरहेछ, चेक भइसकेपछि मात्र यो एक्जिक्युट हुन्छ। तर यो केसमा चाहिँ के भइरहेछ त भन्दाखेरि फर्स्टमा एकचोटि एक्जिक्युट भयो अनि पछि चेक भयो। यो चेक के को लागि त? पछिको लुपको लागि चाहिँ यो कुरा चेक भएको हो। यसले के असर पार्छ भनेर भन्नु होला होइन। यसको लागि चाहिँ हामी कन्सोलमा हेर्छौँ यता। यसलाई सेभ गरेर मैले कन्सोलमा हेर्दाखेरि ओके, यो के हुँदैछ त भन्दाखेरि हाम्रो एउटा मिस्टेक गऱ्यौँ हामीले। के मिस्टेक गऱ्यौँ त भन्दाखेरि हामीले आईको भ्यालु 0 एउटा ठाउँमा चाहिँ राख्यौँ, यो लुप सकेपछि आईको भ्यालु एज it is 99 नै भयो। र यो do while लुपले के गर्यो त भन्दाखेरि त्यसलाई आईको भ्यालु अझै इन्क्रिमेन्ट गर्दै लग्यो र त्यसलाई चाहिँ इन्फिनिटीतिर लग्छ। त्यसले गर्दाखेरि लुप चाहिँ कन्टिन्यू भइरह्यो। यसको लागि मैले स्टप गर्नलाई आईको भ्यालु फेरि रिअसाइन गरिदिएँ। यो लुप सकिसकेपछि ठ्याक्कै यो 100चोटि चलिसकेपछि फेरि आईको भ्यालु 0मै होस् भनेर मैले रिअसाइन गरिदिएँ। र रिअसाइन गरिसकेपछि हामी हेरौँ है त। अब हामीले के हेर्न सक्छौँ, यो लुपिङको भ्यालु फर्स्ट लुप हेर्न सजिलो बनाउनलाई मैले यतातिर के गरेँ भन्दाखेरि लक गरिदिएँ। Here while loop ends. यति लक गरिसकेपछि के हुन्छ त भन्दाखेरि वाइल र do वाइलको लुप बिचको ठ्याक्कै सेम सेम कन्टेन्ट प्रिन्ट गरिरहेछौँ, त्यही भएर अलिकति कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई हटाउनुको लागि मैले यहाँ बिचमा चाहिँ here while loop ends भनेर राखिदिएको छु। यसले के गर्छ त भन्दाखेरि वाइल र do वाइलको बिचमा डिफ्रेन्स भन्छ है त। यहाँ यसरी हेर्न सक्छौँ, हामीले जुन वाइल लुप एक्जिक्युट गऱ्यौँ, वाइल लुप चाहिँ यहाँबाट स्टार्ट भयो होइन, यहाँबाट स्टार्ट भयो, हुँदै गयो हुँदै गयो, कहाँसम्म भयो त भन्दाखेरि आईको भ्यालु यहाँ हेर्नु त, आईको भ्यालु 99 भएसम्म भयो र here while loop ends भनेर आयो। र यहाँदेखि चाहिँ हाम्रो do while loop start भयो। Do while loop चाहिँ 0बाट स्टार्ट भयो अभियसली, र स्टार्ट हुँदै गयो हुँदै गयो हुँदै गयो र यति हेरिसकेपछि हामीले आईको भ्यालु पनि हेर्न सक्छौँ होइन। त्यस्तै गरेर do while loop चाहिँ काम गर्ने भयो। र नेक्स्ट लुपिङ जुन छ हाम्रो फर्स्टमा अघि यस्तै इरर नहोस् भनेर यसमा चाहिँ मैले here do while loop ends यति मैले राखिदिएँ। र नेक्स्ट हाम्रो फर लुप सुरु गर्नुभन्दा अगाडि आईको भ्यालु फेरि रिअसाइन गरिदिएँ ताकि अघिको जस्तो प्रब्लम चाहिँ नआओस्। र हाम्रो नेक्स्ट लुप चाहिँ के छ त भन्दाखेरि फर लुप छ। फर लुपलाई एक्जिक्युट गर्ने सिन्ट्याक्स के हो त भन्नुभन्दा फर लुपलाई एक्जिक्युट गर्ने सिन्ट्याक्स फरबाट सुरु हुन्छ र फर गरेर हामीले प्यारेन्थेसिस राख्छौँ र यसमा पनि कर्ली ब्रेसेस राख्छौँ। र यो जुन प्यारेन्थेसिसभित्र छ, प्यारेन्थेसिसभित्र चाहिँ हामी तिनैवटा कुरा चाहिँ एकैचोटि गर्न सक्छौँ। जस्तो कि हामीले यो वाइल लुपमा कन्डिसन चेक यहाँ गऱ्यौँ, इन्क्रिमेन्ट यहाँ गऱ्यौँ होइन, त्यही कुरा चाहिँ हामीले यो फर लुपमा एकैचोटि गर्न सक्छौँ। यसमा तिनवटा कुरा कहाँ छ भन्नु होला होइन। फर्स्टमा हामीले अजाइन गऱ्यौँ होइन, अजाइन गऱ्यौँ, अजाइन गरिसकेपछि यो इनिसियल भ्यालु अजाइन गरेको भयो आईको लागि, तिमी 0बाट सुरु गर, आईको भ्यालु 0बाट सुरु गर, 100 नभएसम्म गर। यही कुरा चाहिँ मैले अब फर लुपबाट गर्नु पऱ्यो भने कसरी गर्छु त भन्दाखेरि आईको भ्यालु 0बाट स्टार्ट गर। यसको लागि मैले यो अजाइनमेन्ट चाहिँ डिलिट गरिदियो भने केही फरक पर्दैन। आईको भ्यालु 0बाट स्टार्ट गर अनि पछि यहाँ सेमिकोलन राख्छु होइन, सेमिकोलन राखेर अनि त्यसपछि चाहिँ के गर त भन्दाखेरि कन्डिसन राख्छु, आईको भ्यालु 100 चोटि चलाउनुलाई 0बाट 99सम्म चलाउनु पऱ्यो होइन, 0देखि 99सम्म चलाएपछि मात्र 100 चोटि जाने भयो लुप चाहिँ। र आईको भ्यालु अल्टिमेटली इन्क्रिज गर, हरेक लुपमा एक एकले इन्क्रिमेन्ट गर है त।
भनेर दिएको भयो। यो तिनवटा केसले के बुझाउँछ त? फर्स्टमा इनिसियल भ्यालु असाइन गरेको भयो र सेकेन्डमा लुपिङको कन्डिसन असाइन गरेको भयो र थर्डमा चाहिँ हाम्रो इन्क्रिमेन्ट गरेको भयो। इच लुपभित्र एकचोटि इन्क्रिमेन्ट होस् भनेर भन्नु खोजेको भयो। यस्तै इन्क्रिमेन्टहरू दुईचोटि होइन, टूले इन्क्रिमेन्ट गर्ने, थ्रीले इन्क्रिमेन्ट गर्ने भनेर हामीले चेन्ज गर्दै लान सक्छौँ आफ्नो रिक्वायरमेन्टको अनुसार। र त्यसको लागि फर लुपभित्र चाहिँ मैले के एक्जिक्युट गर्नु पऱ्यो त भन्दाखेरि यही कुरा एक्जिक्युट गर्छु म फेरि, ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस्। यति गरिदिएपछि हामीले हेर्न सक्छौँ यो फर लुपको लुपिङ स्ट्रक्चर पनि कम्प्लिट भयो। र अघि नै भनेको जस्तै मैले फेरि रिपिट गर्छु, फर लुपभित्र तिनवटा कुरा एकैचोटि गर्न सक्छौँ हामी। फर्स्टमा इनिसियल भ्यालु, तिमी I equals to जेरोदेखि, आईको भ्यालु जेरोदेखि आईको भ्यालु 100भन्दा लेस भएसम्म होइन, 100भन्दा लेस भएसम्म, त्यो भनेको कतिसम्म त 99सम्म, 99सम्म एक्जिक्युट हो। र इच टाइम चाहिँ आईको भ्यालु वानले इन्क्रिमेन्ट गर। यो प्लस प्लसको मतलब के हो त? पोस्ट इन्क्रिमेन्ट बाई वान, वानले इन्क्रिमेन्ट गरेर यसलाई चाहिँ इच लुपलाई एक्जिक्युट गर्ने गर। यति गर्नु भन्न खोजेको हो। र यसले कुरा गर्ने चाहिँ सेमै हो, अघि नै जस्तै वाइल लुप र do while लुपले गर्दाखेरि गर्ने काम जस्तै नै गर्छ। र अघि नै जस्तै आईको भ्यालु 99सम्म पुगायो। र यसलाई पनि कन्फ्युजन हटाउनुको लागि मैले यहाँतिर लग गरिदिन्छु। के लग गर्छु त भन्दाखेरि here for loop ends, यति कुरा गरिदिन्छु। र नेक्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट र लास्ट वान पनि हुन्छ हाम्रो यो फर इच लुप भन्ने एउटा छ नयाँ जेएसमा भनेको। नभए अरू लुपिङ स्ट्रक्चरहरू त अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि सिमिलर नै छ होइन। फर इच लुप चाहिँ के हो त खासमा, यसको काम चाहिँ के हो त, कसरी गरिन्छ भनेर हेर्नको लागि हामीलाई एरेको जरुरत पर्छ। किनभने चाहिँ फर इच लुप भनेको सबै एरेको लागि नै बनाएको हो होइन। एरेको लागि हामीले जुन कुरा एरेमा पढ्यौँ, एरेमा हामीले पढ्यौँ होइन, त्यो कुरा चाहिँ अब यो फर इच लुपमा पनि इम्पोर्टेन्ट हुन्छ। यसको लागि मैले सानो एउटा एरे डिफाइन गरेँ, लेट अगाडिको भिडियोमा हामीले डिफाइन गरेको एरे डिफाइन गरौँ, नेम्स भनेर डिफाइन गरौँ र यतातिर मैले नेम्स हालिदिन्छु है त। नभए म अगाडिकै कपी गर्छु, यतै छ मसँग, कहाँ छ त भन्दाखेरि ठ्याक्कै नम्बर्स एरे वान अनि नेम्स, यो जुन छ मैले यसलाई कपी गरेँ र यतातिर पेस्ट गरेँ र यसलाई अनकमेन्ट गरिदिएँ। हाम्रो नेम डिफाइन भयो, नेम्स भन्ने एउटा एरे डिफाइन भयो र त्यसलाई चाहिँ हामीले फर इच लुप कसरी एक्जिक्युट गर्छौँ त त्यो एरेमा भन्दाखेरि सजिलो छ, एकदम सजिलो छ। हाम्रो एरे नेम राख्नु पर्यो जुन कि नेम्स हो अहिलेको केसमा, नेम्स डट डट राख्ने अनि पछि फर इच टाइप गर्नु बित्तिकै तपाईँको सजेसन आउँछ फर इच भनेर, फर इचमा सेलेक्ट गर्नुहुन्छ र यति गरिसकेपछि हाम्रो प्यारेन्थेसिस ओपन हुनुपर्छ, प्यारेन्थेसिस ओपन हुनुपर्छ। प्यारेन्थेसिस ओपन भएर यो प्यारेन्थेसिसभित्र चाहिँ के राख्छौँ त हामी होइन, इच नेम्सको लागि एउटा इलिमेन्ट बनाउनुपर्छ। भन्नाले इच नेमको नेमभित्र के के छ त हाम्रो इलिमेन्ट, जोन भन्ने एउटा छ, क्रिस्टियन भन्ने एउटा छ अनि राम भन्ने एउटा छ। त्यसलाई इन्डेक्सिङ गरेर हामीले एरेवाला भिडियोमा हेरिसक्यौँ र त्यसको लागि त्यही इन्डेक्सवाला एरे, इन्डेक्सवाला इलिमेन्टहरू चाहिँ यसमा युज गर्छौँ है त। इलिमेन्ट जेसुकै राखोस्, इलिमेन्ट भनेर राखौँ अहिलेको लागि। र इलिमेन्टले चाहिँ के पोइन्ट गर्छ त भन्दाखेरि यो यसलाई फ्याट एरो पनि भन्छ यसलाई। यसले चाहिँ के डिनोट गर्छ, नेम्स भन्ने एरेभित्र हरेक इलिमेन्टलाई लिऊ र इलिमेन्टमा चाहिँ यो कुराहरू गर भनेर भन्न खोज्छ हैन। इच लुपमा चाहिँ एउटा इलिमेन्ट लिन्छ, एउटा फर्स्ट लुपमा जोन लिन्छ, सेकेन्ड लुपमा क्रिस्टियन लिन्छ, थर्ड लुपमा राम लिन्छ। बुझ्नुभयो? यसलाई क्लियर गर्नलाई म एउटा काम गर्छु है त। इच इलिमेन्ट लिऊ हैन, इच इलिमेन्ट लिएपछि के गर त भन्दाखेरि लग गर, इच इलिमेन्ट लग गर है त, इलिमेन्ट लग गर भनेर छोडिदिन्छु।
र मेरो हिसाबमा चाहिँ अब के के प्रिन्ट हुनु पर्यो भन्दाखेरि हाम्रो कन्सोलमा नेम्स भन्ने एउटा एरे छ, अभियसली एरे छ, र एरेको इच एलिमेन्ट जोन, क्रिस्टियन, राम, हामीले इच एलिमेन्टलाई फर इच लुपमा एक्जिक्युट गरेछौँ इलिमेन्ट भन्ने प्यारामिटर लिएर, होइन। त्यही भएर इलिमेन्टमा चाहिँ एउटा लुपमा जोन बस्छ भने अर्को लुपमा क्रिस्टियन बस्छ र अर्को लुपमा राम बस्छ। त्यही भएर त्यही इलिमेन्टलाई मैले प्रिन्ट गरिरहेको छु यता। सो हाम्रो रिजल्टमा के आउनु पऱ्यो? जोन, क्रिस्टियन, राम भनेर प्रिन्ट हुनु पऱ्यो। यसलाई मैले सेभ गरेँ र कन्सोलमा हामी हेऱ्यौँ भने के पाउन सक्छौँ? जोन, क्रिस्टियन, राम यति प्रिन्ट भयो है त। सो यसको काम चाहिँ के हो भन्दाखेरि हाम्रो एरेको अब कुनै बेला एरेलाई चाहिँ लुपिङ गर्नु पऱ्यो होइन, एरेमा केही अपरेसनहरू गर्नु पऱ्यो, कुनै कुरा पुस गर्नु पऱ्यो, कुनै कुरा पप गर्नु पऱ्यो भने चाहिँ हामीले यो फर इच लुप चाहिँ युज गर्छौँ। र यो फर इच लुप चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ, तपाईँहरू हेर्दै गर्नुहोला, प्र्याक्टिस पनि गर्दै गर्नुहोला। र नेक्स्ट कुरा चाहिँ हामी के लिएर आउँछौँ भन्दाखेरि नेक्स्ट भिडियोमा जेएस फङ्सन्सबारे डिस्कस गर्छौँ। र so stay tuned guys, thank you for your support and keep supporting. Thank you. Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.